हामीसँग त राम्रो स्ट्राइकर छ, युरोपमा नि खेलिरहेको, अब धेरै अनुभव बटुलेर आइसकेको अब यो एक वर्षमा त, अनि अर्को अबुधाबीमा पनि होइन। त्यसले गर्दा पनि अब हामीलाई चाहिँ त्यो दुइटा आएपछि चाहिँ हाम्रो टिमको जुन स्ट्यान्डर्ड थियो त्योभन्दा बेसी नै बढ्नेछ कि अहिले चाहिँ। गोल गर्नमा त समस्या छैन। अब बुझाउन नसक्नु त मेरो कमजोरी भइहाल्छ कोचको चाहिँ। मैले बल पाएपछि डिसिजन मेकर त म हो नि त, सेल्फ मेन्टालिटी त त्यो हो नि त। मैले प्रीतिलाई दिने कि रेणुलाई दिने कि then म कम्बिनेसन गेममा जाने हो होइन र। मेरो चाहिँ कस्तो खालको प्रब्लम भइरहेछ त्यहाँनिर एट्याकिङ थर्डमा चाहिँ त्यो हो नि त मेन त। जहाँ उसले एकैचोटि बल पाउने बित्तिकै प्रीति खाली छ, त्यो रङ डिसिजन गऱ्यो भने त अनि त्यहाँदेखि फेरि हामीले डिफेन्स गर्नुपर्छ नि त। अर्को कुरा चाहिँ मेन भनेको हामीसँग रेखा पनि एक दिन अगाडि सो साम्बा चाहिँ आज गएन। सो फरवर्डमा चाहिँ हामीले काम गर्न पाइरहेको छैन। हामीले सब प्लेयरसँग हामीले काम गरिरहेको थियौँ, त्यसले गर्दा अलिकति फरक परेको हो। अब चाहिँ अब यो दुई दिनमा चाहिँ केही चाहिँ हामीले काम गरेर चाहिँ नेक्स्ट म्याच चाहिँ हामीले राम्रो गर्न सक्छौँ होला। अब एक्ज्याक्टली मैले काम गर्न पाइरहेको छैन त दुइटा फरवर्डसँग त, सो रेखा र साम्बासँग चाहिँ अनि डाइरेक्ट आयो नि त। अब सो हामीले 2 विक्समा त हामीले अब जुन काम गर्नुपर्ने एट्याकिङ थर्डको लागि चाहिँ सो दुइटा प्लेयर चाहिँ थाहा छ, वान अफ the best हो स्ट्राइकर चाहिँ हाम्रो हिसाबमा चाहिँ उनीहरू राम्रो हो स्ट्राइकर चाहिँ। तर प्रीति राईले, रेणुकाले, सो सविताले, सो यताबाट बिमला चौधरीले कस्तो बल फ्याँक्छ अबको सिनेरियोमा चाहिँ, जस्तै हामीले कम्प्याक्टमा चाहिँ फुल कम्प्याक्टमा चाहिँ के काम गर्नुपर्छ अब